हजुर, म सुरवीर पण्डित मेरीवासैको दारीबास। हाम्रो सुनिल घिमिरे बाबुको ढाका टोपी 33, ढाका टोपी 33 च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। जय।
साहुजी नमस्ते।
नमस्ते नमस्ते, के चाहिएर आएको?
साहुजी, नेपालीहरूको महान चाड भनेकै दसैँ हो भन्छन्। यही दसैँ मनाउनको लागि सारा गाउँमा ऋण काट्न हिँडेँ मैले, कसैले दिएनन् साहुजी। यही भएर साहुजी दसैँ मनाउनको लागि मलाई 2-4 केजी मासु उधारो दिनु न।
लफङ्गालाई दिएर के गर्ने, तिर्ने होइनस्?
साहुजी, केही दिनपछि ल्याएर तिरिहाल्छु नि।
पछि चाहिँ कहाँबाट ल्याएर तिर्छस् त तैँले?
साहुजी, गाउँमा बसेर मेरो जिन्दगी चलेन। अब यो पालिको दसैँ मनाएर म सहर जान्छु। सहरमा गएर केही पैसा कमाएर हजुरको ऋण तिरिहाल्छु नि।
तैँले चाहिँ सहरमा गएर के काम गरेर तिर्छस् त?
गिटी, बालुवा, ढुङ्गा बोक्ने, भाँडा माझ्ने, जे काम गरेर भए नि हजुरको ऋण तिरिहाल्छु नि।
तैँले तिर्ला जस्तै लाग्दैन मलाई, कसरी तिर्छस् र खै?
साहुजी, यो पालिको दसैँमा दिदी भेना त टाढा हुनुहुन्छ भन्नुभएको थियो। कान्छा, हामी त टाढा छौँ, आउन सक्दैनौँ। भान्जा र भान्जीले आउने रहर धेरै गरेका छन् भन्नुभएको छ। मेरो भान्जा र भान्जी वर्ष दिनको दसैँमा आउँदा नि कसरी दसैँ मनाउन साहुजी? मैले बिन्ती छ साहुजी, यो पालिको दसैँमा मलाई निराश नबनाउनुहोस्। जसरी भए पनि मेरो भान्जा र भान्जीलाई मासु र भात खुवाएर दसैँ मनाउनु पर्छ साहुजी। मैले
गरिबलाई के दसैँ के तिहार, गोजीमा रुपियाँ छैन, के खान्छस् मासु भात? जा।
अहिले म केही गरिब छु। म गरिब भए पनि मेरो नि इच्छा छ, मेरो नि रहर छ, यसो नभन्नुहोस्। अनि हामी जस्तो गरिबहरूले दसैँ तिहार मनाउन पाउनु अधिकार छैन र?
अधिकार त छ नि, गोजीमा पैसा नभएपछि के गर्छस्? म लात हानेर निकाल्नु कि खुर्क गइहाल्छस् त बाहिर? मलाई रिस उठाएर बस्छस् अझ त, गइहाल भनेको सुन्नुहोस्, खुर्कन जा त।
साहुजी, बिन्ती छ, मलाई जसरी भए नि दिनुहोस् साहुजी, नभए मेरो दसैँ मनाउने केही उपाय छैन।
नभए पनि जा त यहाँबाट।
बिन्ती छ साहुजी, त्यसो नभन्नुहोस्।
आउनु भयो दसैँ मनाउन?
त्यही त भाइ, अब मनाउनु पर्यो भनेर 2-4 वर्ष विदेश बसेर आएको, के गर्नु।
यता गाउँमा अब मनाउनु पर्ने दसैँको माहौल छ, पिङसिङ पनि हाल्नुपर्ने।
त्यही त भाइ, अब खोइ केही माहौल नै छैन, केटाहरू पनि छैनन्, अब के गर्ने
आउनु भएछ दाइ, अब दसैँ रमाइलो गरी मनाउनु पर्छ, कोही पनि छैनन्, अब युवाहरू सबै खाडी लागिहाले।
भाइ। अहिले गाउँमा कोही केटाहरू नै रहन्छन्, पिङसिङ हाल्ने खोइ केही माहौल नै भएन। अब 5-7 वर्ष विदेश बसेर आएको, यसो रमाइलो गरौँ भनेर खोइ गाउँ त सुनसान छ त भाइ।
के गर्नु दाइ, तपाईँ हाम्रो गाउँको मात्रै समस्या होइन यो त हाम्रो देशकै समस्या हो। देशैभरि मान्छे छैनन्, युवाहरू विदेश खाडी लाग्नु परेको छ। के गर्नु, गाउँ रमाइलो दसैँ आए पनि केही छैन, माहौलहरू केही छैन। पहिला पिङ हालिन्थ्यो, गाउँमा कति रमाइलो हुन्थ्यो, दुई चारजना मान्छेहरू आउँथ्यो। अहिले सबै गाउँमा युवाहरू सबै खाडी छन्। के गर्नु दाइ, अब के गर्नु दाइ, केही दिनपछि अब मै विदेश जानुपर्ने स्थिति आइसक्यो। यस्तै हो भनेदेखि त जानु पऱ्यो नि दाइ।
भाइ म पनि रहरले होइन, बाध्यताले हो। म पनि रहरले गएको होइन, 2-4 पैसा कमाएर घर परिवारलाई खुसी पार्छु भनेर गएको हो। अब हाम्रो देशको स्थिति नै यस्तो छ, जानुपर्ने बाध्यतै छ, के गर्नु मेरो भाइ।
राम्रोसँगले दसैँ मनाउनु है, आउनु भएछ खुसी लाग्यो। ल दाइ ल, म पनि तल हिँडेको दाइ, ल ल हेर्दै गर्छु ल।
ल भाइ, भेट्दै गरौँला नि है।
आज मलाई कसैले 1 किलो मासु नै पत्ताएनन्। कस्तो दिन जन्मिएछु म। आमा दुखी नहौ, छोरो गरिब छ भनेर। केही दिनपछि पैसा कमाएर ठुलो मान्छे भयो भने हजुरहरूकै खुसी किन्ने कोसिस गर्छु। मेरो जिन्दगी धिक्कार छ। अब गाउँको ठुलो मुखिया भएकोमा गएर केही ऋण काटेर दसैँ मनाउने कोसिस गर्छु।
बाबा, धेरै वर्षपछि विदेश बसेर बाहिर आएको, यसपालिको दसैँ कसरी मनाउने त खै?
कसरी मनाउने भन्नु बाबु, अब नमनाउँ भने पनि तिमी विदेशबाट यत्रो वर्षमा आयो, उत्साह उमङ्गले हामीले दसैँ मनाउँ भने पनि देशमा यस्तो परिस्थिति छ, हिमाल पहाड तराई हामी कोही छैन पराई, कसैको घरबार विहीन भएको छ, कसैको घर जग्गै बगाएर लगाएको छ, सडकमा हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सडकमा बास बसेका छन्, नाङ्गो उदाङ्गो आकाशमा राति त्यसलाई अब शीत परिरहेको छ, बिहान बेलुका हात मुख जोड्नुलाई गाह्रो।
बा, हजुरले त्यसो भनेर कहाँ हुन्छ? म त धेरै वर्ष बाहिर बसेर आएको मान्छे, दसैँ मनाउन भनेर अरूको जेसुकै होस्, हाम्रो त एकदम रमाइलो तरिकाले मनाउनु पर्छ।
तिमीले के भनेको बाबु, हामी सबै एउटै आमा नेपालीका सन्तान होइन, नेपाल आमा सन्तान होइनौ। कोही चाहिँ लाखा, कोही पाखा, कोही चाहिँ दसैँ मनाउने खसी काटेर मोज मस्ती गर्ने, दुर्गा पूजा गर्ने, कोही चाहिँ सडकमा नाङ्गो आकाश हेरेर सुतेका छन्, बसेका छन्। घाँस बाँस कपासको व्यवस्था सरकारले छैन, राहत काहीँ कसैले केही गरेर दिएको छैन। अब हामीले टुलटुल हेरेर ती पनि हाम्रै सन्तान हुन्, हाम्रै दाजुभाइ भाइ बहिनी हुन्। कोही चाहिँ मिठो खाएर मसुरो खाएर दसैँ चाड उत्साह उमङ्ग मनाउने, कोही चाहिँ रोएर बसेका छन्, कतिका मान्छे मरेका छन्, कतिको जुठो परेको छ। हामी सबै नेपाल आमाको सन्तान हो, हामी सबैलाई दुःख लाग्छ।
हजुरले त्यसो भनेर कहाँ हुन्छ? म त खसी किनेर ल्याएर भए नि यसपालि रमाइलो तरिकाले दसैँ मनाउने हो।
हेर बाबु, त पनि धेरै वर्ष पछाडि विदेशबाट चाडबाड मनाउनु भनेर आएको होइन। अब मैले तँलाई चाडबाड नै नमना भन्न त सक्दिनँ, मनाउन तिमीहरू मनाओ, म टिकासम्म लगाइदिन्छु, दक्षिणा चाहिँ यसपालि म दिनेमा छैन। त्यो दक्षिणा पैसा चाहिँ लगेर ती बाढ पीडितहरूलाई म राहत बाँड्छु। हामी सबै नेपालीले यसपालिको दसैँको चाडमा दक्षिणा दिने पैसाले ती दुखी पीडित त्यो दिने पैसा चाहिँ तिनीहरूलाई राहत लगाएर दिनु भनेर मेरो यो एउटा सन्देशमूलक कहानी पनि हो, मैले भनिदिएको छु होइन। तपाईँलाई अब मैले अब यो घाँटी हेरेर हात निक्लो भने जस्तो हामीले सबै परिस्थिति अवस्था हेरेर चाडबाड मनाउनु पर्छ। आज चाडबाड मनायो, उत्साह उमङ्ग गऱ्यो, तिमी पनि 90 डिग्रीको खाडीमा बसेर त्यत्रो दुःख गरेर पसिना कमाएर ल्याएको पैसा त्यसै नफ्याल। त्यो पैसा हामीले टिको टालोमा दक्षिणा दिने पैसा बरु लगाएर तिर पीडितहरूलाई, बाढ पीडितहरूलाई राहत दिउँ।
छ त बाबा, हजुरले मेरो आँखा खोलिदिनु भयो। यसपालिको दसैँ सामान्य तरिकाले मनाउला।
स्याबास छोरा, छोरा भने यस्तो हुनुपर्छ। हुने बिरुवा चिल्लापात, नहुने बिरुवा खसापात। अब तैँले यसपालिको दसैँ सरल तरिकाले मानेर चाँडै विदेशमा गएर हाम्रा विदेशमा भएका भाइ भतिजा छोरा छोरी नाति नातिनीलाई एक दिनको तलब हाम्रो नेपालमा बाढ पीडितहरूलाई अब यो नाङ्गा भएका छन्, सडकमा बसेका छन्, खाना पाएका छैन, घाँस बाँस कपास छैन, तिनीहरूको लागि सबै साथीहरूले एक दिनको तलब बराबर राहत नेपालमा पठाइदेऊ बाढ पीडित खातामा भनेर यो सन्देश दे है बाबु। हे हामी मरेर लानु के छ र? दुई दिनको जिन्दगी। सडकमा बाटोमा सुतेका छन्, कोही महलमा सुतेका छन्। यो नेपाल सरकारले अहिलेसम्म राहतको केही व्यवस्था गरेको छैन। मान्छे मऱ्यो मऱ्यो डुब्यो डुब्यो भनेको 24 घन्टा पछाडि हेलिकप्टर लिएर गएर हेर्न जान्छ। हाम्रो सरकार यस्तै छ, के गर्नु बाबु? ए मुखिनी चिया ल्याउन, चिया खाउँ है, 9 बजिसक्यो।
चिया लिएर आउँदैछु। बाउ छोरा कति गनगन र गनगन गरिरहेको छ त अघिदेखि नै। खानु बाबु चिया। ए हजुर पनि खानु ल।
अनि हामीलाई त तिमीलाई खै त, तिमी पनि चिया लिएर आऊ, यहाँ बसेर कुरा गर्नु पर्यो।
लिएर आउँछु।
चिया त मिठो बेला त्यो बजारबाट सामान तुमलाई यस्तो मिठो बनाउँछ र यसको हातै मिठो छ।
ल खानु चिया खानु। बल्ल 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 आएको छोरोलाई गनगन गनगन गरेर कति गनगन गरे हामी। अब 3-4 वर्षपछि विदेश बसेर अब नेपालमा बल्ल बल्ल बा आमा घर परिवारसँग दसैँ मनाउला भने आयो छोरा। अब मनाउनु त पर्छ, हुनु त देशको स्थिति पनि ठिक छैन। बाबु चिया खानु नि, खानु हजुर पनि। स्थिति ठिक छैन, बाढी पहिरो गएको छ, दसैँको ताका कतिको गरिब गुर्बाको घरै उठ्यो, बासै उठ्यो। अब हुनु पनि त्यो कुराहरू ठिक हो,
तिमी भन्छौ त हामी मुखिनी, मलाई चित्तै बुझ्दैन। हामी सबै नेपालीका एउटै आमा नेपालका सन्तान। कोही चाहिँ सडकमा रोइरहेछन्, कोही चाहिँ हामी दसैँमा खसी पाडा भैँसी राडा काटेर भोज मनाएर रमाइलो गरेर रमिता राम्रो हुन्छ।
त्यो त हुँदैन। तैपनि आफ्नो अब अलिक सिम्पल सामान्य तरिकाले मनाउनु पर्छ नि। अब वल्लो पल्लो घरकाहरू पनि मुखिया मुखियानीको घर भनेर टिका थाप्न आउलान्, दसैँ नजिकै आइसक्यो होइन र छोरो?
एकदमै आमा, एकदम सही कुरा गर्नुभयो।
आज त लकुले भकुले पनि आएन। गाउँतिर जाने, भोला बाकोमा टिका लाउने भनेको त कोही पनि मान्दैन नि त। ए भगवान, के चाहिँ गर्दा ठिक हुन्छ होला? त्यो लकुले पनि अन्त मामा घरतिर टिका लाउन गयो। अब म पनि अब भोला बाकोमा जान्छु, टिका पनि लाउँछु। त्योभन्दा विकल्प के पनि हुँदैन। भोला बाकोमा जाने, टिका लाउने, त्योभन्दा विकल्प के छ र? बुढोले हजार हजारको मोटो रकम दिन्छन् का।
मुखिया बा, मलाई 4-5 हजार पैसा चाहियो।
4-5 हजार पैसा चाहियो रे, अझ मुर्दा बसी काटो थप्नु मैले सबै गाउँभरि यो मुखिया बाबा ऋण दिने, सबै घरबारी किन्ने भने मेरो कता बन्द भइरहेछ। कसरी मुखिया गर्नु बोल्न?
कसलाई पैसा त्यो दिएको छैन, कति पैसा पैसा भने पैसा यहाँ फल्या हुन्छ र, पैसा फल्ने रुख हो र, के भन्नु आयो त्यसो?
प्लिज मुखिया बा, मुखिया आमा, यो पालिको दसैँ मनाउन मलाई साह्रै गाह्रो भएको छ। हजुरमाथि मेरो बिन्ती छ मुखिया बा, म हजुरसँग अनुरोध गरेर भन्दैछु मुखिया बा, मलाई दसैँ मनाउनको लागि हजुरले ऋण सापटी हालिदिनै पर्छ मुखिया बा।
कसो गर्ने मुखिनी, यो त ललना बिलना गाउनु थाल्यो।
कसो गर्ने नि, अब पैसा भए पो दिने त नि। अब अलना बिलना त मान्छे मरेको छैन नि त, यहाँ पहिरो बाढीले गर्दा फलानु कति मान्छे मऱ्यो त थाहा छ। नखाँदा नि के दसैँ जाइहाल्छ नि, खानै पर्छ र।
मेरो लागि हजुरहरूभन्दा कोही पनि छैन मुखिया बा। मलाई साह्रो गाउँले हेर्छन् मुखिया बा। मुखिया बा, आज म गरिब छु, केही दिन पछाडि पैसा कमाएर म ठुलो मान्छे भएँ भने हजुरको यो गुण कहिल्यै भुल्ने छैन मुखिया बा। मुखिया बा, बिन्ती छ मुखिया बा, मलाई जसरी भने ऋण हालिदिनुपर्छ मुखिया बा। हजुरको यो गुण म कहिल्यै भुल्ने छैन मुखिया बा। हाम्रो यो गाउँको सबैभन्दा ठुलो बडो मान्छे भनेको हजुर नै त हो नि। यही भएर हजुरसँग आज म बिन्ती पिसाउन आइरहेको छु मुखिया बा।
त्यसलाई हेर न, यसको त कामै ऋण माग्ने, अनि तिर्न भने कहिले जाएर के भन्छ अरे, जसले खायो उधारो त्यसले जीवन सुधारो भन्दै हिँड्छ अरे। यसमा फेरि ऋण दिन्छ, मुर्दाबास कहाँ थप्नु?
अब भए पो दिनु त, लगेको ऋणै अहिलेसम्म ल्याएको छैन। त्यो लगेको ऋण ल्याउने फेरि लाने गरेर दिनुहुन्थ्यो नभए आफूसँग नभए नि यताउता सरसाबर गरेर। अब उसले लगेकै दिँदैन त, थपेमाथि थप, थपेमाथि थप, कति थप्नु?
बाबा मम्मी, उहाँलाई धेरै समस्या परेको रहेछ। हामीले 5,000 नसके पनि 1-2 हजार दिएर भए पनि सहयोग गरौँ न। धेरै गुनासो गर्नु भएको छ। हजुरहरू जस्तो यस्तो ठुलो मान्छे भएर उहाँलाई त्यस्तो व्यवहार गर्न सुहाउँदैन नि।
हेर न मुखले यसले के बोलेको,
जान्ने भएर धेर बोल्ने होइन बाबु, तिमीलाई थाहा छैन अहिलेसम्म। ऊ अब कतिचोटि आएर कतिचोटि लगेर हामीले कतिलाई सहयोग गरेका छौँ, कतिलाई गरेका छैनौँ। लाँदा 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 त्यो दिँदा वाक्क भएर नलिएर चाहिँ हामीले यो व्यवहार गरेको क्या बाबु। तिमीले अब थाहा पाउनेछौ, हामीले त सक्दो गऱ्यो होइन र?
खुकुरी भन्दा कर्जा लाग्ने, बाबुआमा भन्दा छोरो जान्ने।
त्यही भयो अहिले होइन त।
मुखिया बा, मुखिनी आमै, साना मालिक, मेरो कारणले हजुरको घरमा ठुलो झगडा हुन पुग्यो, माफ गर्नुहोस्। मलाई हजुरहरूले ऋण दिन पनि सक्नु भएन। म यही शब्दलाई हार स्वीकारेर म जान्छु मालिक।
भाइ एकछिन पर्ख्नु न।
हजुर सानो मालिक, भन्नुहोस्।
हजुरको कुरा मैले बुझेँ, हजुरलाई धेरै गाह्रो भएको रहेछ, थोरै भए पनि खर्च लिएर जानुहोस् न। दिनुहोस् न है।
ए त्यो पैसा कहाँ ल्यायो? यता नि जान्ने आउँदो रहेछ। त्यो पैसा ल्याएर कहाँ दियो के गर्यो होइन, यो पैसा दानी भनेर दिएको रहेछ, कति नै कहाँबाट होइन?
अनि यो लातो भुल बातल मात्रै क्या हो, भगवान् त लाग्दैन।
जाऊ
यो पैसा लगेर भोलि त्यो बाँड पिट्नेलाई राहत बाँडिदिनु, खाना दिनु, धर्म हुन्छ। आज नि माग्ने, भोलि पनि माग्ने, सधैँ पनि माग्ने।
जान्ने आउँदो रहेछ, बस्नु पर्यो नि, जाऊ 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 खुरुक्क जाऊ।
यो छोरा पनि बच्चा जान्ने हुँदैन। त्यो पैसा लगाएर बरु बाँड पिटेर राहत बाँड्ने त, खाना दिए त धर्म त हुन्छ। यो आज पनि माग्ने, भोलि पनि माग्ने, सधैँ माग्ने।
यत्रो पहिरो गरेकन मान्छेमा मरेर कस्तो त्यो बाढी पीडा दिए त तिमीलाई धेरै धर्म हुन्छ भगवान्।
अनि टिकाको साइड पनि जान लागिसक्यो, साइड पनि लाटी कहिले लाउनु, अब सुरु गर्नु न।
अब यसपालि त नि मेरो अब माइतको बुवा बिता हजुरलाई थाहा छँदैछ, म टिका लाउँदिनँ होइन। अब छोरा छोरी र छोरालाई चाहिँ हजुरले लगाइदिँदै गर्नु, त्यसपछि अनि वरिपरिका आउँछन् अनि लाउनु होला है त।
ए कस्तो मेरो पनि होस होस क्या है।
म यता खानपिनहरू ठिक गर्दै गर्छु, छोरीलाई लाउनु पहिला अनि छोरालाई लाउनु है।
ल ल ल ल ल ल ल बाबु छोरा, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्। के गर्छ बाबु, यो नेपाल सरकारले भएका कल कारखाना जम्मै बेचेर तिमी हामीलाई विदेशमा पलायन भन्न बाध्य बनाए। अब पहिलेको आशीर्वाद सन्तानलाई डाँडा काँडा ढाकुल भन्यो भने त अहिले सराप हुन्छ। अब दुई सन्तान ईश्वरको वरदान भन्छन् होइन। अब च्याट्ट बुहारी ल्याएर दुई सन्तान पाएर खुसी हुनु। ल विदेशमा गएर उतै पलायन नहुनु, उहाँ गएर सिक्नु, ल काम सिकेर आएर नेपालमै आएर यहीँ पानी छ, यहीँ खाने छ, यहीँ जडीबुटी छ, सबै कुरो यहीँ छ। बाबाको राम्रो पालन पोषण गर्नु। यो स्वदेशमै एउटा कुनै कल कारखाना उद्योग, कुखुरा पालन, भैँसी पालन, माछा पालन, यो बाँधो भएको जग्गालाई सदुपयोग गर्नु है बाबु। रोगबेद भने नलागोस्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्। मेरो छोरालाई नेपालमा चाँडै फर्केर बाबुआमा बुढाबुढी के गर्छस् बाबु? हाम्रो देशका नेताले कल कारखाना जम्मै बेचेर खाइहाले, हामीलाई चाहिँ विदेशीको मिसिन बनाउने साँचो, केटाकेटी बनाउने साँचो बनाइदिइहाले। हामीले छोराछोरी पाइदिनु, हुर्काइदिनु, बढाइदिनु, पढाइदिनु, अनि विदेशीको चाकरी गर्न विदेशतिर पठाइदिनु। अब यो हाम्रो सरकार यस्तै छ, तिमी उतै विदेशमा पलायन नहुनु, चाँडै फर्केर आउनु। खाने पनि यहीँ छ, पानी पनि यहीँ छ, जडीबुटी पनि यहीँ छ। हाम्रा भएका खेतबारी जम्मै बाजा छन्, त्यसमा कुखुरा पालन गर्नु, माछा पालन गर्नु, बुद्ध चित्त खेती गर्नु, यो सरकारलाई सबै डाँडा दुस लाएर गाँजा खेती गर्नु, पैसै पैसा चाहियो। विदेशमा कहिले पलायन नगर्नु है। यो सत्यले सरापेको देश, राम्रो गर्ने मान्छेलाई कहिले भलो हुँदैन। त्यस कारणले अब हामी चाहिँ मर्दाखेरि मलामी पनि गाउँमा छैन, बाँच्दाखेरि जन्ती पनि छैन, भरे हामीलाई प्रेसर सुगर आयो भने कसले अस्पताल लाने बाबु? हेर यो बुढाबुढी बाबाआमा गाउँमा छन् भनेर सम्झेर आऊ है, उतै पलायन नहो है मेरो बाबु। अब चाहिँ राम्रोसँग आऊ है बाबु। कोही बाक्सामा आउँछन्, कोही जहाजमा आउँछन्, कोही आफ्नो चेलीबेटी गएर भुँडी बोकेर आउँछन्। यस्तो यो सत्यले सरापेको देश। ल तिम्रो जय जय होस्, सधैँ खुसी रहनु, हाँसिरहनु बाबु। मेरो बाबु यो दुबो जस्तो जहिले पनि झरिलो भइरहनु है। निरोगी भउनु, यो देशको मान्ने गुन्ने हुनु, ठुलो मान्छे हुनु, बाउ बाजेको नाम राख्नु, नराम्रो काम कहिले पनि नगर्नु, झुक्केर पनि सके राम्रो गर्नु, नसके नराम्रो नगर्नु है। ल लौ छोरी, तिमीलाई पनि राम्रो घर गरेर खाएस्, सुख सन्तोष होस् भएको सन्तानबाट, कहिले मेरो छोरीलाई दुःख परेर भन्ने सुन्न नपरोस्। अब हिमाल जस्तो सबैभरि हाँसिरहनु, खुसी रहनु, मुस्कुराइरहनु। ज्वाइँ आगो भयो भने तिमी पानी हुनु, तिमी आगो भयो भने ज्वाइँ पानी हुनु। झै झगडा कहिले नगर्नु, राम्रो गरी घर गरेर खाएस् है छोरी। ल आयुष्मान आयुष होस्, नुहाउँदा केस नझरो, हिँड्दा ठेस नलाग। ल छोरी, यसपालि चाहिँ दक्षिणाको एकदम ऊ छ। यो हामीले दसैँमा गाउँ घर छोराछोरी चेलीबेटा दिदी दक्षिणा लगेर बालपेटलाई सहयोग गर्नुपर्छ। त्यस कारण यसपालि अलिक थोरै दक्षिणा छ, चिन्ता गर्नु है छोरी।
हुन्छ बुवा, दक्षिणा भन्दा हजुरको आशीर्वाद राम्रो।
ल मेरो छोरी जहिले पनि सुखी सन्तोषी हाँसी खुसी रहनु। ल
गाउँमा बुढाबुढी भनेको एउटा भोला बा छन्। अब ठुला ठुला मान्छे बुढाबुढी मान्छे आशीर्वाद लिनु परिहाल्यो, लिनु पर्ला आशीर्वाद गर। छन् कि छैनन् बा? नमस्कार बा,
नमस्कार बाबु, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु।
ए म नि अब पहिलाको बुढाबुढी मान्छे भनेको तपाईँ नै हुनुहुन्छ, त्यही भएर अब आशीर्वाद थापाउँ, बुढाबुढी मान्छेको आशीर्वाद लाग्छ भनेर टिका लाउन आएँ।
ल तिमी पनि आयो? ल बाबु, ल ल ल, यो दसैँको चाडपर्वको टिका हो।
लगाइदिनु बा।
ल नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्। तिमीहरू भर्खरका युवाहरू यो देशको जिम्मेवारी तिमीहरूको काँधमा आएको छ। भोलि राष्ट्रपति प्रधानमन्त्री हुनु, यो देशलाई बारेले जस्तो राम्रोसँग यो हङकङ, सिङ्गापुर, थाइल्यान्ड जस्तो बनाउनु अब तिमीहरू युवाहरूकै जिम्मामा छ। अब हामी त घरले आइज आइज, घरले जाजा, वनले आइज आइज भन्ने बेला भए मान्छे।
त्यस्तै छ बा।
ल बाबु, यसपालि चाहिँ यो बाँकीहरूलाई रागवादमा कारणले गर्दाखेरि हामीले दक्षिणा चाहिँ एकदम थोरै थोरै दिएका छौँ।
होइन बा, दक्षिणा पर्दैन भाइ, तपाईँहरूलाई त गाउँको बुढाबुढी मान्छेलाई त हामीले दिने हो नि। ल आशीर्वाद
ल भाग्यमानी हुनु, निरोगी हुनु, देशको प्रधानमन्त्री राष्ट्रपति हुनु है मेरो बाबु। ल ल ल,
ल ल ल।
ओहो मुखिया साहेब नमस्कार गरे हजुर, बिन्ती छ, नमस्ते, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
नमस्कार नमस्कार। ए ढाका टोपी तँ पनि आइस?
म आउनु पर्यो नि त आफ्नो गाउँठाउँमा टिका लाउनको लागि।
तँलाई त मेरो घरमा पाइलो टेको दिनु मन थिएन, देरी भयो भने दसैँको चाडबाड ठुलो बडाको आशीर्वाद थाप्ला भनेर आश गरेर आयो होला।
हो नि
निराश गरेर पठाउनु त भएन नि त।
बा, बरु कुरा बढी नगरौँ, मलाई अन्त पनि जानु छ, टिका लगाइदिइहालौँ त लु, म जान्छु, अन्त नि जानु छ, टिका लाउनु छ, लु टिका लगाइदिउँ त बा।
अनि टिका त लाउन मुख्य भएको आइस, दक्षिणा कति ल्याएछस्, कोसेली के के ल्याएको छस्?
कोसेली त के हुनु नि धेरै, मेरो त के हाल्छ अब कोसेली त अब 2-4 दिनमा अब यसो हेरौँला नि। अब तपाईँ चाहिँ म टिका लगाइदिनु, म जान्छु बा।
मान्नको चलन मऱ्यो, गाउँको मुखिया कहाँ टिका लाउन आशीर्वाद थाप्न खाली हात आएको छ। लाज नमान्नु ल ल ल, दुबो मौला चाहिँ मौलाउनु,
म त कहाँ बौलाउँछु नि, म त बौलाउँछु।
दुबो मौला चाहिँ मौलाउनु।
ए
कुकुर बौला चाहिँ बौलाउनु,
हो ए म त बौलाउँदिनँ नि बा, म त इमान्दार मान्छे गाउँको।
गाउँघरमा चोरी चकारी नगर्नु, तेरो बुद्धि फिरोस्,
त्यो त अब समयले बताउँछ नि।
राम्रो काम गर्नु। फलानाको छोराको पनि बुद्धि फेरेछ भनेर सबै गाउँले भनुन्, तेरो चाँडै बिहे होस्। अब धेरै सन्तानले डाँडा ढाकुर भएर आशीर्वाद दिउँ भने अहिले त श्रापै हुन्छ। के भयो ढाका टोपी तँलाई चोर बिरालो जस्तो कहिले तलतिर कहिले माथि हेर्छस् त।
बा केही पनि हेरेको होइन, यसो अब दसैँको मुखमा यसो अलिअलि भए पनि रमाइलो गर्न हुन्थ्यो, यसो दिउँ न 5-10 रुपियाँ, त्यति भए पनि हुन्छ नि, काम चल्छ नि, त्यो त्यति दिउँ न।
ल ठिकै छ, दसैँको बेलामा खाली हात के पठाउनु, खाली हात पठाउनु भनेर भन्छन् होइन। यो 5 रुपियाँ चाहिँ तँलाई मैले खाली हातमा होस् भनेर दिएँ, दक्षिणा दिएँ। अरू 5000 तँलाई म यी सेवाबाट हालिदिउँ ल,
यी सेवाबाट ओके ओके बा, ल बा अब दसैँको मौका यही हो, म त अब जान्छु ल।
यी सेवाबाट ल ल।
ल ल बा, ल ल।